यो चाहिँ पञ्चकन्यालाई टीका लाउने कार्यक्रम सुरु हुँदैछ। हाम्रो 87 वर्षीय हजुरबा हुनुहुन्छ डनराज तिवारी, दुईजना लाउनु भयो।
ओ छोरी, ओ रन्जितले यहाँ आइज दुलालाई।
ऊ चाहिँ चौथो कन्याको रूपमा यहाँ प्रवेश गरेका छिन्। अब पञ्चकन्या हुन एकजना बाँकी। पञ्चकन्यामा आएर टुङ्गे रोजिना।
दुना खिर दिनलाई
अब पञ्चकन्याहरूलाई खिर दिने कार्यक्रम छ। रिपेश के भन्नु, के अरे राजु के भन्नु खोज्यो?
यस्तो दक्षिणाको कुरा आउने बित्तिकै मलाई केटी बन्न मन लागेको छ कि केटा भएर जन्मिन्छु भन्ने।
पातमा देऊ न त ल है। पात ल्याउनु, पात ल।
ओहो,
पञ्चकन्या धेरै गाह्रो छ।
ल ल ल, टिका लाउन आउनु। यता हेर, यता बुवालाई हेर। नमस्ते।
टिका लगाएपछि एकदम मुख मुद्रामा चिनेको।
हातले खान, हातले कसो चम्चा पात लिएर, पात अब के पात लिएर सालको
पात उता टिप न, उता हेर। छोरी, त्यो भगटिया पात टिप छ।
यिनीहरूले खिर र पुवा खाइरहेको छन् है। ओ यो चाहिँ सुलोचना। पहिला पञ्चकन्यालाई खुवाएपछि मात्र खाने चलन छ हौ।
सालको पात छ उता जाऊ।
झन् मोटी हुन्छ।
यहाँ दुना ल छोरालाई। ल छोरा दुना पनि त। यहाँ छोरा यी दुना आयो दुना।
केटोले नि खान थाले।
ल आई।
कसलाई हो?
ओ छोरा ओ।
समान तातो तातो दुई हातले।
यहाँको मुख्य भान्से चाहिँ आज।
छोरीले खा छोरीले।
खान्छु होला। खै के मान्दैन।